नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले संस्थागत सुशासनलाई ठाडै चुनौती दिएको छ। बैंकले संस्थागत सुशासन र आन्तरिक नियन्त्रण प्रणालीको नियम विपरीत लामो समयदेखि एउटै कर्मचारीलाई विभागको जिम्मेवारी दिएर यस नियमको उल्लङ्घन गरेको हो। नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 5 मा भएको जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था र निर्देशिका नम्बर 6 मा भएको संस्थागत सुशासन सम्बन्धी निर्देशन अनुसार एउटा कर्मचारीलाई लामो समयसम्म एउटै जिम्मेवारीमा राखिरहन नमिल्ने व्यवस्था छ। तर राष्ट्रिय वाणिज्य बैंकमा भने पावर र पोजिसनको आडमा लामो समयदेखि स्वार्थ बाजिने गरी एउटै कर्मचारीले विभागको नेतृत्व गरिरहेको पाइएको छ। नेपाल राष्ट्र बैंकको निर्देशिका नम्बर 5 को व्यवस्था अनुसार एउटा कर्मचारीलाई लामो समयसम्म एउटै जिम्मेवारीमा राखिरहँदा संस्थाभित्र आन्तरिक नियन्त्रण प्रणाली कमजोर भई सञ्चालन जोखिम बढ्ने यथार्थ तथा निर्देशिका नम्बर 6 मा भएको संस्थागत सुशासन सम्बन्धी निर्देशनलाई ठाडो चुनौती दिँदै मानव संसाधन विभागको विभागीय प्रमुखमा भीमप्रसाद घिमिरेलाई विगत 5 वर्षदेखि विभागीय प्रमुख र विगत 10 वर्षभन्दा बढी समयसम्म पदपूर्तिको प्रमुख जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा राखिएको पाइएको छ। संस्थागत सुशासनको मर्यादा विपरीत विगत 14 वर्षदेखि मानव संसाधन विभागमा रहेका घिमिरे 7औं, 8औं, 9औं र 10औं तहसम्म आइपुग्दा समेत मानव संसाधन विभागमै कार्यरत रही अहिले उक्त विभागका प्रमुख छन्। त्यस्तै बैंकका कर्मचारी कृष्ण शाह पनि विगत 5 वर्षदेखि कम्प्लायन्स विभागका प्रमुख रहेर बसेका छन् भने भवानी शङ्कर निरौला विगत 5 वर्षदेखि कानुन विभागका प्रमुख कर्मचारी भई एउटै विभागको जिम्मेवारीमा छन्। त्यस्तै राष्ट्रिय वाणिज्य बैंक प्रदेश कार्यालय पोखराका प्रमुख प्रमोद अधिकारी पनि विगत 5 वर्षदेखि एउटै जिम्मेवारी सम्हालिरहेका छन्। उनी अर्थमन्त्री विष्णु पौडेलका नातेदार हुन्, जसका कारण पनि उनी पावरको आडमा उक्त कार्यालयमा लामो समयदेखि बसिरहेका छन्। यस विषयमा नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण र बाह्य लेखा परीक्षणले समेत बैंक व्यवस्थापनलाई बारम्बार सचेत गराएको छ। तर बैंकका सीईओ र केही सञ्चालक समिति सदस्यको संरक्षणमा घिमिरे उक्त विभागका प्रमुख छन्। स्रोतका अनुसार उनी अझै एक तह बढुवा खाएर मात्र निस्कने तयारीमा छन्। बैंकमा घिमिरे मात्र होइनन्, कम्प्लायन्स विभागका प्रमुख कृष्ण शाह र कानुन विभागका प्रमुख कर्मचारी भवानी शङ्कर निरौला पनि विगत 5 वर्षदेखि एउटै विभागको जिम्मेवारीमा छन्।